अखिल भारतीय गोर्खा लिग भारती तामाङ गुटको चुनावी जनसभा आज डम्बर चोकमा सम्पन्न भएको छ। जनसभामा अध्यक्ष भारती तामाङ, महासचिव एसपी शर्मा, खरसाङका उम्मेद्वार विक्रमादि राई, कालेबुङका उम्मेद्वार उज्जवल राई, दार्जिलिङका उम्मेद्वार निमा ग्याछो आदि उपस्थित रहेका थिए। जनसभापछि एसपी शर्माले यसपालिको जित साइलेन्ट भोटरले नै तय गर्ने बताएका छन्।
अहिलेको हामीले देखिरहेको परिवेश सबैलाई थाहा भएको कुरा हो। यहाँ भएको हर सचेत युवावर्ग, हर सचेत नागरिकलाई थाहा भएको कुरा हो कि हाम्रो यहाँ पहाडको परिवेश, हाम्रो यहाँ पहाडको राजनीति गर्ने तरिका कुन प्रकारको भइरहेको छ। यहाँ हाम्रो पहाडमा राजनीति गर्ने तरिका घर ज्वाइँ, एउटा घर ज्वाइँ बसेकोले आफ्नो सासू ससुराको विरुद्ध केही ठुलो आवाज बोल्न सक्दैन। त्यस्तै हाम्रो यहाँ पहाडको राजनीतिको परिवेश हाम्रो यहाँको नेताहरूको भइरहेको छ। यहाँ सबैलाई थाहा भएको कुरा हो, यहाँ कुन कालो कुन सेतो सबैलाई थाहा भएको कुरा हो कि हाम्रो यहाँ पहाडको परिवेश खेताला गर्ने राजनीतिको परिवेश बनाइसकेको छ। हाम्रो यहाँ पहाडको राजनीति गर्ने तरिका, यहाँ हाम्रो नेताहरूले युवाहरूलाई लिड गर्ने तरिका खेताला गर्ने तरिका बताइसकेको छ। यहाँ राजनीति गर्नुपर्छ भन्नुको मतलब यहाँनिर केन्द्र या राज्य सरकारको चापलुसी गर्नुपर्छ भन्ने डेफिनेसन बनाइसकेको छ। यहाँ राजनीति गर्नुपर्छ भन्नुको मतलब कुनै नेताको पछाडि झन्डा पक्रिनुपर्छ, नेताको चापलुसी गर्नुपर्छ र सानोतिनो कन्ट्र्याक्टको काम पाउनुपर्छ र अलिकति पढे लेखेकोले टिचर काम पाउनुपर्छ भन्ने परिवेश बनाइसकेको छ। हाम्रो समाजलाई जानी जानी हाम्रो समाजलाई एउटा प्री प्लान गरेर हाम्रो समाजको मानसिकता एउटा आशावादी समाज बनाइसकेको छ। र यो आशावादी समाज कुन प्रकारले गइरहेको छ त्यो सबैलाई थाहा भएको कुरा हो। यो सबैलाई थाहा भएको कुरा हो। यो सबै युवावर्गहरूलाई यो कानमा पुगिसकेको कुरा हो, यो आँखाले देखिसकेको कुरा हो, यो मनमा भिजिसकेको कुरा हो, यो वाक्कै भइसकेको कुरा हो कि हाम्रो समाज आशावादी भइसकेको छ। र यो आशावादी समाजलाई अब हामीले आफ्नो खुट्टामा उभिनुपर्छ भन्दै यो आशावादी समाजलाई अब होइन, हामी खेताला गर्नु हुँदैन, हामी आफ्नो खुट्टामा उभिनुपर्छ, हामी आफ्नो आँगनमा उभिनुपर्छ, आफ्नो बाँझो बारीलाई हामी अब सच्याउनुपर्छ भन्दै युवाहरूलाई सचेत गराउन हामी अघि आइरहेको छौँ। र म भन्न चाहन्छु, जति पनि युवावर्गहरू हुनुहुन्छ, जति पनि सचेत युवावर्गहरू हुनुहुन्छ, तपाईँले अब सुन्नुपर्छ, तपाईँले अब बुझ्नुपर्छ। अब हामीले नगरे कसले, अब अहिले नगरे कहिले? अब पनि हामीले गरेनौँ भने यो समाज आशावादी हुँदै हुँदै, यो समाज खेताला गर्ने समाज हुँदै हुँदै, यो समाजमा यस भेगमा केन्द्र र राज्य सरकारको धलीमली गर्दै यहाँनिर धलीमली गरेर सब हामीलाई खेताला गर्ने र आशावादी समाज बनाएर हामीलाई धलीमली गर्ने बनाउँछ। धलीमली गराएर नै हाम्रो भविष्य लुट्छ। र म यहाँबाट फेरि पनि युवावर्गहरूलाई भन्न चाहन्छु कि हामीले अब बुझ्न पर्छ। अब पनि बुझेन भने, अब पनि हामीले खेताला नै गरिबस्यो भने, अब पनि हामीले खेताला गर्नेको पछि लागिबस्यो भने यस समाजको दुर्गति, यस समाजको कालो अन्धकार सबको आँखा अगाडि छ। र म बेसी लामो भन्न चाहन्न, बेसी म घोचेर भन्न चाहन्न। सबैले नै बुझेका नै छन्, सबैले नै देखिरहेका छन्, सबैलाई एक एकवटा कोट्याइ कोट्याइ भन्न चाहदिनँ। म प्रान्त परिषदको कुरा गर्न चाहदिनँ। प्रान्त परिषदबाट कसरी कुन चाहिँ दल छुट्यो म त्यो भन्न चाहदिनँ। 2007देखिको आन्दोलन गरेर युवाहरूलाई अगाडि लगाएर, युवाहरूको भविष्य कालो अन्धकार बनाएर, युवाहरूलाई अघि लगाएर, युवाहरूको छातीमा गोली ठोकाएर, युवाहरूलाई बेकारको कुनै के के भन्दै फोर्सहरू खोलाएर, फेरि गोर्खा परिसंघ जस्तो एउटा राम्रो एउटा संस्था कुन चाहिँ दलहरूले के दोगला गर्यो त्यो म भन्न चाहदिनँ। यहाँ भन्न पर्ने धेरै कुराहरू छ, तर त्यो कुराहरू म कोट्याउन चाहदिनँ। यहाँनिर सबैलाई थाहा भएको कुरा हो र म विशेष गरी यही भन्न चाहन्छु कि अब हामी स्वाभिमान भएर जिउन सिक्नुपर्छ। खेताला भएर कहिलेसम्म बाँच्ने त? कहिलेसम्म अरूको खेताला गरी बस्ने? आफ्नो बारी बाँझो राखेर कहिलेसम्म राज्य र केन्द्र सरकारको खेताला गरी बस्ने? र अब पनि हामीले फेरि पनि म बार बार यही भन्न चाहन्छु, खेताला गर्नु हुँदैन, स्वाभिमान भएर बाँच्नु सिक्नुपर्छ।
एक पिकअप मान्छे गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 2007मा जनताले खेदो लगाएपछि कुन चुनाव जितेको छ? 10,000 ट्रक, 10,000 जनता, 20,000 जनता, हजारवटा ट्रकमा जनता थुपारेर एउटा चुनाव जिताइदिएको थियो भन्नुहोस् त। घरि तृणमूलपट्टि लाग्छ, घरि कतापट्टि लाग्छ, घरि भाजपापट्टि लाग्छ, पत्तो छैन के गरेको। घरि छैटौँ अनुसूची एक्सपायर ट्याब्लेट भन्छ, घरि होइन यो हाम्रै मुद्दा हो भन्छ। अहिले त घुम्दै आएर चाप्लुसे गर्ने जुन चाहिँ चक्कर हुन्छ नि, चाप्लुसे गर्ने सुरमा चाहिँ पिपिएस हाम्रो मुद्दा भन्दैछ मुसा जस्तो भएर। अहिले उनीहरू मुसा जस्तो भएर भाजपामा कमलको फुलमुनि लुक्रुक्क लुकेको छ, किनभने माथिबाट गड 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 पानी आउँदैछ। त्यो पानी चाहिँ गोर्खालीले ल्याएको हो। अब त्यो गोर्खालीको वर्षाबाट त्यो बाँच्नुको निम्ति मराहरू सब कमलको फुलमुनि लुकिरहेको छ। यता आएर लुक्दा पनि हुन्थ्यो नि, हाम्रोमा पनि छ नि कमलको फुल, यतै आएर लुक्दा पनि हुन्थ्यो। साथीहरू अलिक पैसा भयो कि कमलको फुल चाहिएको थिएछ क्या हो। अनि यो हजार हजारको भिड थुपारेर जुन आदर्श तिमीले आफ्नो भाषणबाट पस्किँदैछौ, त्यो आदर्शको हाम्रो समाजमा अब कुनै खाँचो छैन। यो 6 इन्ची घटाउने मानसिकताको हाम्रो समाजमा कुनै खाँचो छैन। नेतादेखिको लिएर कार्यकर्तासम्म तिमीहरूले चाप्लुस बनाइसकेको छौ। चाप्लुस व्यक्तिहरूको हाम्रो सङ्घर्षमा, यो उन्मुक्तिको सङ्घर्षमा कुनै खाँचो छैन, कुनै औचित्य छैन तिमीहरूको वास्तवमै भन्नु हो भने। र तिमीहरूले हजार टक मान्छे थुपार्दै गर, भाजपा जस्तो राष्ट्रिय दलकोबाट पैसा खाँदै गर, हामी आफ्नो बाटो लाग्दैछौँ, हामी उन्मुक्तिको सङ्घर्षको बाटो लाग्दैछौँ। अनि अर्को कुरा, अब विकासवादीहरूको पनि कुरा गरिहाल्छु म एकैछिन। ब्याक बाइटिङ भन्छ नि, मैले पछाडिबाट टोकेको होइन, म अगाडि आएर बोलेको। विकास गर्ने भन्छ, एकदम विकास, नयाँ सोच, नयाँ विचार, होइन, नयाँ सोच अरे, नयाँ विचार अरे, तर काम त म सब पुरानै देख्छु फेरि। नयाँ सोच नयाँ विचारले आउनु बित्तिकै एउटा काम डरलाग्दो गर्यो, भक्कु अपोइन्टमेन्ट गर्यो, डङ्की डङ डङ्की डङ। तर अपोइन्टमेन्ट कस्तो गर्यो भन्नुहोस् त दाजु, फोनमा मिलाइदिनुहोस् न हौ, भइहाल्छ त मिलिहाल्छ नि। यो फोनको भरमा, चिनाजानाको भरमा डङ्की डङ अपोइन्टमेन्ट दिनु थाल्यो उनीहरूले। नयाँ सोच नयाँ विचार अरे, तरिका त पुरानै भयो नि त हौ, काम गर्ने तरिका त पुरानै भयो नि त। अन्त हामीले गाली गरेको गाली गरेको, यो भएन यो भएन यो भएन यो भएन, पत्रकारहरूले पनि चेप्नु थाल्यो। त्यति बेला उनीहरूले ठुलो योजना बनाए एउटा, जिटिएको अन्तर्गत पहिलोपल्ट ठुलो योजना बनाउनु भयो उहाँहरूले। कुन चाहिँ योजना थाहा छ? चेयर र बुफे बाँड्ने योजना। अब यस्तो पनि सरकारी योजना हुन्छ, एउटा व्यवस्था थापेपछि त्यो व्यवस्थाबाट यो क्षेत्रमा जति पनि समस्याहरू छ त्यो समस्या केन्द्रित बनाउनु पर्ने हो नि त। जुन चाहिँ योजना हुन्छ नि, पोलिसी, जस्तै एमजिएनआरइजिएस हामी कति मजाले इन्जोय गर्छौँ होइन, गाउँघरमा एकदम रोजगार पैदा गरेको छ, त्यो कसले बनाएको? मनमोहन सिंहको दिमाग हो, मनमोहन सिंहको दिमाग हो। एमजिएनआरइजिएसको कति प्रभाव छ, रुरल एरियातिर कति इम्प्लोइमेन्ट जेनेरेट गरेको छ। योजना भनेको त त्यस्तो हुनुपर्ने हो नि। हाम्रो चेयरम्यानले त सिधै चेयर बाँड्नु थाल्यो, चेयरम्यान भन्दैमा चेयर मात्रै त बाँड्नु भएन त अन्त, चेयरमा त बाँडी हिँड्नुहुँदैछ आजभोलि। नराम्रो काम चाहिँ भनेको होइन, बाँड्नुपर्छ चेयर, जहाँ खाँचो छ त्यहीँ बाँड्नुपर्छ। अब मेरो समाजमा, मेरो गाउँमा 5वटा समाज छ, 5वटा समाजमा गएर 500वटा चेयर होला। अब हाम्रो गाउँघरको बिहामा 500जना मान्छे त आउँदैन त, अलरेडी त्यहाँ चेयर धेर भइरहेछ, चेयरम्यानले झन् चेयरै थपिदियो, के हुन्छ प्लास्टिकको चेयर? हामीलाई चाहिएको त रोजगार हो नि त, हामीलाई चाहिएको योजनाहरू हो, योजना।
अनि सम्झिन्छु कि हाम्रो गोर्खा लिगको निर्माता, गोर्खा लिग पार्टीको निर्माता स्वर्गीय डम्बरसिंह बाबुको थलोमा म आएर म यो जुन भन्न चाहन्छु, म यसमा आफूलाई खुसी सम्झिरहेको छु कि के भने स्वर्गीय डम्बरसिंह गुरुङ उहाँले निर्माण गर्नुभएको यो गोर्खा लिग पार्टी गोर्खाको गौरव बोकेको पार्टी अनि दाग नलागेको पार्टी अनि सबभन्दा पुरानो पार्टी हो है। यो तपाईँहरूलाई विदितै छ। अनि हाम्रो झन्डामा, हाम्रो गोर्खा लिगको झन्डामा अङ्कित हाम्रो नारा सधैँ गौरव राख्नेछौँ गोर्खाको, यो हाम्रो प्रेरणादायक हो। अनि हाम्रो जातिलाई गौरव राख्न आजसम्म हाम्रो गोर्खा लिग पार्टी कुनै भ्रष्टाचारको रङमा रङ्गिएको छैन, यो म गर्वसाथ भन्न सक्छु। र आज म यही भन्न चाहन्छु कि हाम्रो पार्टीमा हाम्रो युवा नानीहरू भाइहरू आउनुभएको छ, उहाँहरूले पार्टीलाई अघि बढाउने, आफ्नो जातिको लागि केही गर्छु भन्ने दृढ सङ्कल्प लिएर उनीहरूले कम्मर कसेर अगाडि बढेको छ। र अब के हुन्छ भने तपाईँ हामीहरू सबैले उहाँहरूलाई साथ दिनुपर्छ, किनभने हाम्रो समाज, हाम्रो जातिको लागि युवाहरू नै कर्णधार हो, यो हामीले मान्नै पर्छ। यसैले उहाँहरूलाई तपाईँहरूले साथ दिनुहोस्। अनि हाम्रो यो कालिम्पोङ क्षेत्रबाट हाम्रो जुन हाम्रो नानी उठ्नु हुँदैछ, हाम्रो उम्मेदवार श्री उज्जवल राई, उहाँलाई तपाईँहरूको बहुमूल्य भोट दिएर विजयी बनाउनुहोस् भन्ने यो मञ्चबाट म तपाईँहरूलाई विनम्र निवेदन गर्छु। अनि नानीलाई पनि म, उज्जवल राईलाई पनि म सफलताको शुभकामना दिँदै यो म सानो वक्तव्य यहीँ शेष गर्छु र तपाईँहरूबाट बिदा लिन्छु।
अब यो चुनावको प्रक्रियालाई लिएर लगभग एक वर्ष अगाडिदेखि नै हामी तयार नै थियौँ। अनि अखिल भारतीय गोर्खा लिगमा हुन त हामीले बिचमा प्रवेश मात्र गरेका हौँ। अनि अखिल भारतीय गोर्खा लिगको पक्षबाट पनि यस चुनावी प्रक्रियामा भाग लिँदाखेरि सबैभन्दा पहिला उम्मेदवार हामीले घोषणा गरेका हौँ। अनि यस्तो कार्यक्रम हाम्रो अन्य अन्य क्षेत्रमा पनि हामीले अलरेडी प्लान गरेका छौँ। कालिम्पोङको पहिलो भयो, यसपछि खरसाङको हुन्छ, त्यसपछि दार्जिलिङको हुन्छ। अनि साथसाथमा यसपालि हाम्रो जुन कार्यक्रम छ र चुनावी प्रचार छ त्यो अलिकति भिन्न तरिकाको हुन्छ। यो आज हाम्रो यस कार्यक्रममा एउटा सानो झलक तपाईँहरूले एउटा सङ्गीतको देख्नुभयो, त्यसै खालको विभिन्न चिजहरू पनि छ जसलाई हामीले समावेश गरेर कलाकारहरूको मञ्चलाई पनि लिएर हामीले यस चुनावी प्रक्रियालाई यसपालिको जुन चुनावी समीकरण छ, धेरैजनाको यस्तो यस्तो प्रश्नहरू पनि छ कि चुनावमा हुन त दुई तिनजना सिट मात्र जितेर गएर के चाहिँ हुन्छ भन्ने खालको चिजहरू पनि छ। अनि साथसाथमा चुनाव जितिन्छ के भन्ने खालको जुन एउटा त्यो क्वेसन पनि जनमानसमा आएको देख्छु। त्यसलाई सजिलो पाराले म के एड्रेस गर्न चाहन्छु भने यसपालि जुन चुनावको परिणाम छ त्यस चुनावको परिणाम जुन डिसाइडिङ फ्याक्टर छ त्यो डिसाइडिङ फ्याक्टर चाहिँ साइलेन्ट भोटर्स हो। लगभग सबै राजनैतिक दल र सबै विश्लेषकले भनिसकेका छन्। अनि त्यो भिड चाहिँ तपाईँले त्यो गाडी भाडा र मासु भातमा आउँदैन त्यो भिड, त्यसले गर्दा त्यो भिड गोर्खा लिगसँग छैन। तर गोर्खा लिग जहिले पनि एज एन दलको रूपमा भनौँ, गोर्खा लिगले सिद्धान्त कहिले फेरेन, गोर्खा लिगले जहिले पनि तथ्यको साथ कुरा गर्यो, गोर्खा लिगले जहिले पनि जनतालाई ढाँट्ने कुरा गरेन, बरु ढाँट्ने कुराहरूको खुलासा मात्र गरेको थियो। त्यसले गर्दाखेरि जुन एउटा साइलेन्ट भोटर्स छ उनीहरूले राजनीति बुझ्दैछन्, यो चिज बुझ्दैछन् कि उनीहरूलाई कसरी राज्य र केन्द्रका दलले ढाँटिरहेको छ। अनि स्थानीय क्षेत्रीय जुन राजनैतिक दलहरू छ त्यसले पनि कसरी क्षेत्रीयवादको नाममा आफ्नै मालिकलाई खुसी गराउने मात्र काम गरिरहेको छ, त्यो जनताले देखिरहेका छन्, स्पष्ट छ। त्यसले गर्दा कुनै पनि कम्पल्सनमा नरहेको, कुनै पनि गठबन्धनमा नरहेको एउटा जुन उम्मेदवारहरू हुन्छ र त्यो युवाहरूलाई नै जिताउने एउटा सचेत जनताको एउटा के भनौँ इच्छा रहेको त्यो हामीले विभिन्न गाउँ बस्ती जब हामी भ्रमणमा छौँ उनीहरूले देखिरहेका छौँ। अनि त्यो विचारधाराले काहीँ न काहीँ यसपालि एउटा परिणाम देखाउनेछ जनता सामु। सभा भनेको जुन मेसेज दिन चाहँदैछौँ त्यो मेसेज हाम्रो साइलेन्ट मेजोरिटीलाई नै हो। अनि प्लस जनताले राजनीतिक कतिपय कुराहरू बुझ्नुपर्छ, त्यो कुराहरू हामी राख्ने एउटा प्लेटफर्म न हो सभा। अनि त्यसमा हामीले अन्यान्य राजनैतिक दलहरू जस्तो गाडी भाडा तिराएर कुनै पनि युवालाई लिएर आएको छैन। जति पनि युवाहरू हामी समक्ष आएका थियो त्यो आफ्नो के भन्नु आफ्नै खर्चमा आफ्नै इच्छा अनुसार आएका युवाहरू हुन्। त्यसले गर्दाखेरि त्यो हामी जुन सभा भन्दै थियौँ त्यो एक्चुअली सफल भएकै चिजहरू छ। अनि त्यो सफलताको क्रम कसरी हामी एनालाइसिस गर्छौँ भने हामी यसको सभाको साथसाथै गाउँ बस्तीको भ्रमणमा पनि छौँ। हामी विभिन्न ठाउँको भ्रमण गरिरहेका छौँ। त्यहाँका जो युवा जमात छन्, त्यहाँका जो विभिन्न गाउँ बस्तीका व्यक्तिहरू छन्, उनीहरूले पनि राजनीति हिजो आज बुझिरहेका छन्। किनभने त्यो सामाजिक सञ्जाल होस् या विभिन्न मार्फत के भनौँ मिडियाहरू मार्फत उनीहरूले खबर पाइरहेका छन् र सबै ठाउँमा हाम्रो विचार पुगिरहेको छ। अनि आज पनि हाम्रो यहाँबाट हामीले विचार राखिरहेका थियौँ। समयको अलिकति अभावले गर्दाखेरि हामीले सबैजनाले त्यो वक्तव्य अलिअलि काटछाट गरेर राख्यौँ, अन्यथा अब यो सफल नै मान्छौँ हामीले। हामीले यहाँबाट भन्नै पर्ने थियो, किनभने उनीहरूले ढाँटिरहेका छन् जनतालाई। कसैले वान फाइन मर्निङ भनेर ढाँट्दैछ, कसैले क्षेत्रीयवादको नारामा ढाँटिरहेको छ, कसैले चाप्लुसी गरेर तथाकथित भिजनको कुरा गर्दैछ, काम भने एक रुपियाँको भएको छैन। अनि त्यो चिज नढाँटिकन तपाईँले कसरी नयाँ चिज राख्नुहुन्छ? त्यो त आयो नि त, त्यो त गर्नै पर्ने चिज हो, प्रक्रिया पार्ट अफ the process हो यो।